Hello guys, welcome back to my Rumdali vlog. आज फेरि नयाँ दिन नयाँ ब्लग लिएर फेरि आइसकेको छु है साथीहरू। अहिले भने चाहिँ यस्तो अब दसैँ आयो, भोलि टिका छ है। घर सफा गर्दैछु हताहतर हो। अब एक्लै छु, छोरी छैन हो। यहाँनिर पापा र आमा हुनुहुन्छ हो। यहाँ आमा चाहिँ बाहिर कुकुरलाई स्याहार्नु हुँदैछ, पापा चाहिँ यतापट्टि कुनि के गर्नु हुँदैछ हो। यहाँ चाहिँ यो कोठा सबै सफा गरिसक्यो हो। अब चाहिँ पर किचन लिप्दैछु, छोरी मान्छे छैन हो साथीहरू। यहाँ चाहिँ है पहिला चाहिँ चुल्हा लिप्नुपर्छ यस्तो पाराले होइन। चुल्हा लिपेर मात्रै अरू जग्गा लिप्नुपर्छ नि, किनकि अरू जग्गा के के किल्चेको हुन्छ कि यस्तो छ। यहाँ अहिले भने चाहिँ मैले सबै सफा गरिसकेँ हो। अब उता किचन लिप्दैछु। यहाँ म छु। अब खाजा खाने टाइम पनि हुन लाग्यो। अब एकदम बिजी भए पनि अलिअलि गर्दै देखाउँछु। सानो निस्किँदैन अन्त दसैँमै हो है सफा गर्ने चाहिँ। मैला निस्केर यहाँ जलाउनु आएको, यति बेसी काम लडिरहेको छ कि आधी उधी चाहिँ सक्यो हो, अब आधी छ। यहाँ धान पनि फसाउनु थालिसक्यो। यसपालि चाहिँ दसैँ छिटो छ कि, त्यही भएर धान चाहिँ भर्खर हुन्छ, नभए चाहिँ अघि छिपिसक्दाखेरि दसैँ हुन्थ्यो। यसपालि चाहिँ भर्खर फुल्दैछ। अब यहाँ चाहिँ रोटी पोल्ने चुल्हा बनाएको अलरेडी थियो कि, फेरि यसलाई रिपेयरिङ गरेको, सफा गराइँदैछ। रोटी पनि पोल्नै पर्ने है, दसैँ छैन र पनि अब यसो आउ जाउ गर्नेहरूलाई होइन। त्यो भने चाहिँ आधी काम सक्यो है। अब एकछिन बिसाउँछु, खाजासाजा खान्छु होइन साथीहरू। यहाँ चाहिँ माथि माइजूले सिमी भन्नुभएको रहेछ हो। यहाँ सिमी टिपिदिनु भएको छ 2 केजी। यता चाहिँ आमाले रोटी पोल्नु लागि चाहिँ पिठो रेडी गर्नुहुँदैछ स्याल रोटीको लागि। मैले यहाँ चुल्हा लिपेको कस्तो चडक्क देखिरहेको छु चुल्हा लिपेको। यहाँ यस्तो पो छ है,